केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ। तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ। सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीतिक व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले
लगातार र जोरदार तालीको अपेक्षा गर्दछु। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आजका प्रमुख अतिथिको रूपमा, त्यस्तै विशेष अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
समाजको सबभन्दा आलोचनाको पात्र को हो भन्दाखेरि केपी ओली भन्ने खालको एउटा जुन भाष्य खडा भएको छ, नेपाली समाजमा सबभन्दा ज्यादा खोजिने पात्रका रूपमा, चाहे बालबालिकाले भेट्दाखेरि रमाउने पात्र को हो नेताहरूमा भन्दाखेरि केपी ओली, स्रष्टाहरूले भेट गर्न पाउँदाखेरि सबभन्दा ज्यादा आत्मीय रूपमा प्रकट हुन सक्ने व्यक्ति को हो भन्दाखेरि केपी ओली, युवाहरूका लागि सबभन्दा प्रिय व्यक्ति को केपी ओली। अर्थात् समाजका हरेक क्षेत्रका लागि प्रिय छ नेता, तर सोसल मिडियामा यस्तो प्रकारको मान्यता खडा गरिएको छ।
उहाँले 14 वर्ष जेल जीवन बिताउनु पर्यो। बहुमुखी प्रतिभाका धनी प्रधानमन्त्री ओलीलाई म आफू राष्ट्रपति हुँदा उहाँ प्रधानमन्त्री भएको थियो। महाभूकम्पले भत्काएका संरचना पुनर्निर्माण गर्न देखाउनु भएको सक्रियता र त्यसमा प्राप्त सफलता, कोरोना महामारी नियन्त्रण तथा प्रभावितहरूको उपचारमा देखिएको प्रभावकारी व्यवस्थापन एवं आर्थिक समृद्धि हासिल गर्न उहाँमा रहेको हुटुटी मैले नजिकबाट अवलोकन गरेको छु।
मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि एकजना सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको प्रतिभाहरूको बारेमा त तपाईँलाई थाहै छँदैछ। उहाँको साहित्यिक चेत, उहाँको कला चेत, उहाँको सङ्गीत चेत र विशेष गरेर उहाँको व्यङ्ग्य चेतको बारेमा त हामी परिचित छँदैछौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। र अर्को प्रतिभाशाली व्यक्तित्व आजका लेखक गणेश पाण्डे, जसले बनाएका वृत्तचित्रहरू अन्तर्राष्ट्रिय स्तरमा पुरस्कृत छन्। दुई चारवटा म्युजिक भिडियोमा मलाई खेलाउनु भएको छ, खै के जोस चलेर हो। कहिलेकाहीँ फोन गरेर भाइ एउटा गीत बनाउनु पर्यो भनेर गीतको कुरा पनि गर्नुहुन्छ, पत्रकारिता पनि गरिरहनु भएको छ, एट the same time राजनीतिमा पनि व्यस्त हुनुहुन्छ। यी तीनवटा बहुप्रतिभाशालीहरूको भेटघाटको यो मौकालाई नछोपौँ भनेर म उपस्थित भएको छु। तपाईँलाई अल्छी लाग्दैन भने एउटा ताली बजाइदिनुहोस् न हाम्रो नाममा।
मिनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुन सक्छ। मेरो बाआमा अहिले 58-60 वर्षको हुनुभयो अनि उहाँहरूले कहिलेकाहीँ ब्ल्याकमेल गर्नुहुन्छ, यत्रो बुढो हुन लागिसक्यो, अब बिरामी भइन्छ, यो भइन्छ, त्यो भइन्छ भनेर। अनि मैले उहाँहरूलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा र अहिले प्रधानमन्त्रीज्यूको सक्रियताको बारेमा उहाँलाई भनेर मनाउने गरेको छु। सो उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको ऊर्जा छ, जुन किसिमको यो उमेरमा पनि जुन किसिमको उहाँको उमेरभन्दा बढी युवा सोच छ, त्यसपछि म ती कुराहरूलाई चाहिँ सापट्टि माग्न चाहन्छु। उहाँको स्मरण शक्ति छ। मैले तीनचोटि भेटेँ र तीनचोटि भेट्दाखेरि मैले तीनवटा गीत निकालेको थिएँ उहाँसँग। बालुवाटारमा निक्लिँदाखेरि उहाँलाई तीनवटै गीत याद रहेछ। कानमा झुम्का न कसले किनिदियो पनि याद रहेछ, पिर पनि याद रहेछ। अनि म एउटा सामान्य कलाकारका लागि त्यो एउटा ठुलो प्रेरणा भयो। यसका लागि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो मेरो। तपाईँ जानुहोस् भन्न आउनुभएको त होइन?
होइन, व्यङ्ग्य थियो, केही दिन अगाडि भाइरल भएको थियो यो क्लिप। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो। अनि म त्यतिखेर भर्खर आफ्नो कलाकारिता सुरुवात गरेको थिएँ। अनि स्टेजबाट भर्खर गीत गाएर मलाई कसैले पनि चिन्दैन थियो। म एकजना कलाकारको पछि लागेर स्टेजमा गाउन पाइन्छ भनेर गएको थिएँ। अनि स्टेजबाट झर्ने बेलामा चाहिँ गणेश दाईले तिमी राम्रो गाउने रहेछौ, तिमी लामो रेसको घोडा हुन्छौ है प्रकाश भाइ भनेर मलाई धाप मार्नु भएको थियो। गणेश दाई मलाई म जुन समाजमा हुर्केँ, जुन समयमा हुर्केँ, मलाई घोडाहरूभन्दा खच्चडहरू मन पर्थ्यो। म जन्मिँदै गर्दाखेरि मलाई घोडा र घोडा चढ्ने मान्छेहरू खराब लाग्थ्यो, शासकहरू लाग्थ्यो। तर खच्चड खेद्नेहरू र खच्चड खेद्नेहरूले बोकेर आउने रातो पर्चाहरू, सूर्य अङ्कित, तारा अङ्कित, कलम अङ्कित, हँसिया हथौडा अङ्कित पर्चाहरू प्रिय लाग्थ्यो। र मैले धेरै पछि थाहा पाएँ ती पर्चाहरू, ती विचारहरू कुनै जेलमा बसेर, कुनै कुनामा बसेर, जेलनेल सहेर, कुनै भूमिगत बसेर केपी शर्मा ओलीज्यूहरूले बनाउनु भएको रहेछ र यो परिवर्तनको लागि यो भूमिका उहाँहरूको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ। र जब थाहा पाएँ, मैले उहाँ र उहाँको पुस्तालाई नयाँ पुस्ताको आज हामीले जुन नयाँ व्यवस्था पाएका छौँ, जुन वाक स्वतन्त्रता पाएका छौँ, जुन नयाँ समृद्धिको सपना देख्न पाएका छौँ, उहाँ र उहाँहरूको पुस्ताको यो योगदानको लागि म यो पुस्ताको भएको हिसाबले मनैबाट आभार व्यक्त गर्न चाहन्छु। तर एट the same time हामीले हाम्रो जीवन बाँच्नु छ, नयाँ समयअनुसार बाँच्नु छ। तपाईँहरूले अब गर्ने कार्यशैलीहरू म उहाँ मार्फत सबै त्यो समयमा परिवर्तनमा योगदान गरेका नेताहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले जुन यो व्यवस्था परिवर्तनका लागि योगदान पुर्याउनु भएको छ, तपाईँहरूको अबको कार्यशैलीले चाहिँ म जस्ता युवाहरूमा जुन किसिमको छाप छ तपाईँहरूलाई लिएर यो उहाँहरूले गर्दा नै हामी यहाँ छौँ, यो देश यहाँ अवस्थामा छ, यो देशको परिवर्तन उहाँहरूले गर्दा सम्भव भएको हो भन्ने जुन किसिमको केपी शर्मा ओलीज्यूहरूको इमेज मेरो दिमागमा छ, त्यो कहिले पनि परिवर्तन नहोस्, झन् बढ्दै बढ्दै जाओस् र तपाईँहरूको योगदान तपाईँहरूको आगामी कार्यशैलीले फितलो नहोस्, यही शुभकामना दिन चाहन्छु मञ्चको लागि।
बहुमुखी प्रतिभाका धनी प्रधानमन्त्री ओलीलाई आज यस समारोहमा म पुनः बधाई दिँदै उहाँमा रहेको साहित्यिक व्यक्तित्वको थप प्रस्फुटनको कामना गर्दछु। प्रधानमन्त्री ओली नेपालका विशिष्ट राजनीतिज्ञ तथा मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानका स्वप्नद्रष्टा र कुशल नेतृत्वकर्ता मध्येका एक हुनुहुन्छ। म आफू राष्ट्रपति हुँदा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। त्यस बखत उहाँले मुलुकको कार्यकारी प्रमुखको हैसियतले निर्वाह गर्नुभएको समन्वयात्मक भूमिका, राजनीतिक स्थिरताका निम्ति खेल्नुभएको भूमिका, महाभूकम्पले भत्काएका संरचना पुनर्निर्माण गर्न देखाउनु भएको सक्रियता र त्यसमा प्राप्त सफलता, कोरोना महामारी नियन्त्रण तथा प्रभावितहरूको उपचारमा देखिएको प्रभावकारी व्यवस्थापन एवं आर्थिक समृद्धि हासिल गर्न उहाँमा रहेको हुटुटी मैले नजिकबाट अवलोकन गरेको छु। उहाँको प्रभावकारी कार्यक्षमता र महत्त्वपूर्ण अनुभवको मुलुकले भरपूर उपयोग गर्नु पर्दछ। अतुलनीय सक्रियता, अदम्य इच्छा शक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनुभएको छ। आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रगतितर्फ लैजान सक्ने खुबी भएका नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली एक कुशल रणनीतिकार हुनुहुन्छ। त्यसैले उहाँको जन्मदिनको अवसरमा 2081 साल फागुन 11 गते प्रकाशित भएको पुस्तक लोकार्पण गर्न पाउँदा मलाई हर्ष लागेको छ। उहाँको जन्मदिन पार भएको केही दिन बितेका भए पनि आजको यस अवसरमा म उहाँलाई जन्मदिनको हार्दिक शुभकामना भन्न चाहन्छु।
राजनीतिक दलहरूले जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्दछ। बहुलवाद र बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएर राजनीतिक श्रेष्ठताबाट नै सरकारको नेतृत्वमा पुग्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेलाई कुनै पनि राजनीतिक घटना तथा परिघटनाले विचलित तुल्याउन सक्दैन, किनकि यस पार्टीसँग जनआधारित, अनुशासित एवं समर्पित कार्यकर्ता र सदस्यहरूको व्यापकतम विस्तारित पङ्क्ति, अनुभवी, संयमित र दृढ सङ्कल्प भएको नेतृत्व तह तथा समृद्धि हासिलमा मार्गदर्शन गर्ने अनुमोदित मौलिक सिद्धान्त छ। मुलुकको राजनीतिक, सामाजिक तथा आर्थिक परिवर्तन गर्न प्रधानमन्त्री ओली अध्यक्ष रहनुभएको पार्टी नेकपा एमालेको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु। साथै भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ। मलाई लाग्छ पार्टीका समस्त नेता तथा कार्यकर्ताको उहाँबाट अपेक्षा पनि यस्तै राजनीतिक सृजनात्मकतामा रहेको हुनु पर्दछ। जननेता मदन भण्डारीले अगाडि सार्नुभएको नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादलाई नेकपा एमाले मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरेको छ। जबजको मार्गदर्शनमा नेकपा एमाले आफूलाई एक निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरी सामाजिक न्याय सहितको सुदृढ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने सङ्कल्प गरेको छ। जबजको प्रभावकारी कार्यान्वयनको लागि नेतृत्व गर्नुहुने अध्यक्ष ओली सहित सिङ्गो पार्टीको पहल कदमीको म सराहना गर्दछु। अन्तमा पुनः एकपटक आज विमोचित पुस्तक प्रकाशनप्रति खुसी व्यक्त गर्दै यस समारोहमा सहभागी सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
अर्को कुरा, केपी शर्मा ओली एउटा अनुशासित विद्रोही जसले समाजको दिशालाई बदल्ने सामर्थ्य राख्दछ। समाजलाई बदल्नु छ भने विद्रोह त गर्नै पर्दछ, तर विद्रोह त्यो अनुशासित विद्रोह चाहिँ को प्रति पात्र हो भन्ने म ठान्दछु। लामो समय उहाँ आन्दोलनभित्र फरक मतमा रहनुभयो, तर चाहिँ पार्टीका सीमाहरूलाई कहिले उल्लङ्घन गर्नु भएन। त्यही भएर उहाँ आज पार्टीको शीर्ष स्थानमा हुनुहुन्छ। दिशा बदल्न चाहनेहरू, विद्रोह गर्न चाहनेहरूले सिक्नै पर्ने पाठ के हो त भन्दाखेरि सीमा उल्लङ्घन गर्नु हुँदैन। सीमामा रहेर अगाडि बढ्यो भने उपलब्धि हासिल हुन सक्दछ। सीमालाई उल्लङ्घन गर्नेहरू असफल भएर जान्छन् भन्ने कुरा केपी ओलीको जीवन सङ्घर्षबाट सिक्नुपर्ने पाठ हो भन्ने म ठान्दछु। अर्को एउटा प्रसङ्ग केपी ओलीका सन्दर्भमा भन्ने गरिन्छ, नपढेको मान्छे। म त के भन्दछु भन्दाखेरि पढ्न नपाएको मान्छे औपचारिक शिक्षाका हिसाबले, तर ज्ञानका दृष्टिकोणले भन्दै भने पढेका मान्छेहरूभन्दा ज्यादा जानकारी राख्न सक्ने मान्छे, आफैमा एउटा चाहिँ अध्ययन र ज्ञानको भण्डारका रूपमा रहेको मान्छेका रूपमा हामीले केपी शर्मा ओलीलाई लिन सक्दछौँ भन्ने मलाई लाग्दछ। तर समाजमा उहाँका आलोचकहरू नपढेको मान्छेका रूपमा चित्रण गर्दछन्, तर नेपालका पढेका मान्छेहरू त्यत्तिको हैसियत राख्दैनन्। मैले यति कुरा भन्नै पर्दछ, जसले पढेका छौँ भन्नेहरू छन् उनीहरू त्यति हैसियत राख्दैनन् जति उहाँले त्यो हैसियत राख्नुहुन्छ। त्यो पक्षलाई पनि हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ राजनीति गर्नेहरूले सदैव के हुन्छ भन्दाखेरि विचारमा पार्टीलाई डोर्याउने सामर्थ्य राख्नु पर्दछ। कहिलेकाहीँ हाम्रो समाजमा कस्तो हुन्छ भने विचार चाहिँ अर्कैको हो, नेता चाहिँ प्राविधिक नेता हो भन्ने अर्थमा चित्रण गर्ने कोसिस हुन्छ। तर केपी शर्मा ओली सदैव विचार सहितको नेता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। किनकि सबभन्दा पहिले उहाँले झापा विद्रोहका समयमा व्यक्ति हत्याको राजनीतिका विरुद्ध असहमति राखेको नेता हो। जति बेला उहाँको राजनीतिक जीवनको सुरुवात भएको थियो, सिङ्गो आन्दोलन अतिवादबाट प्रभावित थियो, त्यसमाथि असहमति राख्ने हैसियतको मान्छे हो। र पछिल्लो समयको कुराकानी गर्ने हो भने मदन भण्डारीको साथमा उहाँले जबजको कार्यनीतिको मस्यौदाकारका रूपमा उहाँ रहनुभयो। त्यस पछाडिको कुरा गर्ने हो भने उहाँले शक्ति सञ्चयको कार्यनीतिको नेतृत्व गर्नुभयो छैटौँ महाधिवेशनमा। सातौँ महाधिवेशनमा उहाँले पार्टी जीवनको लोकतान्त्रिकरणको अवधारणा प्रस्तुत गर्नुभयो, जो महाधिवेशनबाट अस्वीकृत भयो। आठौँ महाधिवेशनमा आइपुग्दाखेरि पार्टी जीवनको लोकतान्त्रिकरणको अवधारणा जसको प्रस्तुतकर्ता उहाँ हुनुहुन्थ्यो सर्वसम्मत रूपमा स्वीकृत भयो। धैर्यता नगुमाउँदाखेरि विचारलाई स्थापित गर्न सकिन्छ भन्ने मान्यता त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्दछ। र पछिल्लो समय उहाँले नेपाली लोकतन्त्रलाई नयाँ आयाम दिने प्रयास गरिराख्नु भएको छ, परिपूर्ण लोकतन्त्रका रूपमा, जसलाई हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेर भन्ने गर्दछौँ। त्यसलाई उहाँले चाहिँ लोकतन्त्रको एउटा नयाँ आयामका रूपमा, परिपूर्ण लोकतन्त्रका रूपमा प्रस्तुत गर्ने प्रयत्न गरिराख्नु भएको छ। त्यस अर्थमा एउटा सङ्गठित विचार निर्माताका रूपमा पनि हामी उहाँलाई बुझ्न सक्दछौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ राजनीतिमा सफल भएका मान्छेहरू शासकीय अभ्यास र अनुभवमा असफल भएको हामी देख्ने गर्दछौँ। राजनीतिमा सफल हुन्छन् तर जिम्मेवारी पुरा गर्ने कुराका सन्दर्भमा चाहिँ असफल भएका हामी थुप्रै दृष्टान्तहरू पाउने गर्दछौँ। तर जति बेला उहाँ पहिलोपटक गृहमन्त्री हुनुभयो त्यति बेला मोतीलाल बोहराजी आइजिपी हुनुहुन्थ्यो। उहाँले भनेको एउटा सन्दर्भमा सम्झना गर्ने गर्दछु, हाम्रो गृहमन्त्रीज्यूको जिब्रोमा सरस्वतीको वास छ, त्यति प्रभावित हुनुभयो उहाँ। त्यसपछि रेवती रमण पोखरेल गृह सचिवका रूपमा भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले गृह प्रशासनका हिसाबले भन्यो भने यतिको नेता गृहमन्त्रीका रूपमा मैले पाएको थिएन भनेर चित्रण गर्नुभयो। भन्दाखेरि उहाँको शासकीय जीवनको अभ्यास र अनुभवका हिसाबले भन्ने हो भने पनि उहाँ गृहमन्त्री हुँदाखेरिको एउटा दृष्टान्त के रह्यो त भनेर भन्दाखेरि 9 महिनाको कालखण्डमा गृह प्रशासनद्वारा बल प्रयोग गरिकन एकजना नागरिकको पनि मृत्यु भएन। उदाहरणीय कालखण्ड हो भन्ने मलाई लाग्दछ। त्यो प्रकारको शासकीय क्षमता उहाँले सुरुकै अवधिमा जति बेला उहाँमा कुनै शासकीय अनुभव थिएन त्यति बेला पनि उहाँले त्यो प्रकारको सामर्थ्य देखाउनु भएको थियो। त्यस अर्थमा उहाँसँग चाहिँ केही विशिष्ट क्षमताहरू थिए भन्ने कुरालाई त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ शान्ति प्रक्रियाको कालमा उहाँ चाहिँ परराष्ट्र मन्त्रीका रूपमा रहनुभयो र परराष्ट्र मन्त्री र परराष्ट्र नीतिका सन्दर्भका बारेमा उहाँले जे काम गर्नुभयो त्यसलाई कतिपय विश्लेषकहरूले ओली डक्ट्रिनका रूपमा पनि चित्रण गर्न सकिन्छ भनेर चाहिँ विश्लेषण गर्नुहुन्छ। अर्थात् नेपालको परराष्ट्रमा योगदान गर्न सक्ने, योगदान दिएको व्यक्तिका रूपमा केपी शर्मा ओलीलाई विश्लेषण गर्न सकिन्छ भनेर चाहिँ भन्न सक्ने नेताका रूपमा, अर्थात् उहाँले जे काम गर्नुभयो त्यो कामका हिसाबले उहाँलाई विवेचना गर्न सक्ने खालको चाहिँ हैसियत उहाँले बनाएको हामी पाउने गर्दछौँ। प्रधानमन्त्रीका रूपमा भन्ने हो भने त उहाँले 74 पछाडिको अथवा 72 पछाडिको नौबेनी काल, त्यस पछाडिको चाहिँ 74 पछाडिको 3 वर्ष कार्यकालमा उहाँले जे काम गर्नुभयो राष्ट्रको जीवनमा असाधारण महत्त्वका कामहरू छन् भन्ने मलाई लाग्दछ। चाहे त्यो नाकाबन्दीको सामना गरेर मुलुकलाई ल्यान्डलकबाट ल्यान्डलिङ्क मुलुकका रूपमा स्थापित गर्ने सन्दर्भको कुरा होस्, चाहे नयाँ नक्सा प्रकाशित गर्ने कुरा होस्, चाहे जनताका मुर्झाएका सपनाहरूलाई जागृत गरिकन विकास र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउने कुरा होस्, या राष्ट्रको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा नेपाली जनतालाई दिशानिर्देश गर्ने कुरा होस्, वा एक प्रकारले भन्दाखेरि चाहिँ समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा लोक कल्याणकारी राज्य निर्माणको कुरा, जो मनमोहन अधिकारीले सामाजिक सुरक्षा भत्ताका रूपमा अगाडि बढाउनु भएको चिन्तनलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीका रूपमा विस्तार गर्ने कुरामा, जसले नेपाली समाजको भविष्यको बाटो के हो भन्ने कुरालाई दिशानिर्देश गर्ने काम गर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा उहाँका योगदानहरू चाहिँ यति महत्त्वपूर्ण र मूल्यवान छन्। तर अघि हाम्रो कनकजीले भन्नुभए जस्तै प्रहार किन भइराखेको छ, घेराबन्दी किन भइराखेको छ, यो चाहिँ हामी सबैले विमर्श गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। व्यक्तिका रूपमा हेर्नुहुन्छ भने नेपाली समाजमा सबभन्दा ज्यादा खोजिने पात्रका रूपमा, चाहे बालबालिकाले भेट्दाखेरि रमाउने पात्रको नेताहरूमा भन्दाखेरि केपी ओली, स्रष्टाहरूले भेट गर्न पाउँदाखेरि सबभन्दा ज्यादा आत्मीय रूपमा प्रकट हुन सक्ने व्यक्ति को भन्दाखेरि केपी ओली, युवाहरूका लागि सबभन्दा प्रिय व्यक्ति को केपी ओली, अर्थात् समाजका हरेक क्षेत्रका लागि प्रिय छ नेता। तर सोसल मिडियामा यस्तो प्रकारको मान्यता खडा गरिएको छ, समाजको सबभन्दा आलोचनाको पात्र